धनकुटाको महालक्ष्मी नगरपालिका 1 कटहरेको सिप्रिङ गाउँमा भदौको पहिलो हप्ता एउटा हृदय विदारक घटना भएको छ। वैदेशिक रोजगारीको पीडाले उजाडिएको एउटा परिवारको यो घटनाले गाउँ नै स्तब्ध छ। 41 वर्षीय डम्बर बहादुर मगर परिवारलाई सुख दिने सपना बोकेर 2080 साल असालमा रोजगारीका लागि कुवेत गएका थिए, तर उनको यात्राको अन्त्य निर्मम ढङ्गले भयो। भदौ 4 गते उनको मृत्युको खबर आयो। यो खबर जब उनकी 33 वर्षीया श्रीमती विद्या मगरले सुनिन्, उनले वियोग सहन सकिनन्। श्रीमानको मृत्युको खबर सुनेको 3 दिनपछि भदौ 7 गते उनी बेहोस भइन्। उनलाई उपचारका लागि जितपुर नगर अस्पताल पुर्याइयो, तर अस्पतालले उनलाई मृत घोषणा गर्यो। यस घटनाले डम्बर बहादुर र विद्याका 3 छोरीलाई टुहुरा बनाइदिएको छ। 16 वर्षीया जेठी छोरी विपना, 15 वर्षीया माइली छोरी सन्जु र केवल 2 वर्षकी कान्छी छोरी समिताले एकै पटक आमा र बुबा दुवैको छत्रछाया गुमाएका छन्। अझ दर्दनाक कुरा के छ भने आमा विद्याको काजक्रिया सकेर उनीहरू बुबा डम्बर बहादुरको शव कुरिरहेका छन्। शव नेपाल आएपछि उनै कलिला छोरीले दागबत्ती दिनेछन्।